प्रस्तुत कथा विक्रम सम्वत 2047 साल चैत्रको समकालीन साहित्य वर्ष 1 अङ्क 1 मा प्रकाशित कथाकार मनु ब्राजाकीद्वारा लिखित अन्नपूर्णाको भोज शीर्षकको कथा हो। अन्नपूर्णाको भोज। 2 किलो माछा लिएर ऊ आइपुग्यो। घर आइपुग्दासम्म ऊ दगुरे झैँ भएको थियो। सधैँ कति खसीको निहुले राँगो खानु अनि शुभ दिनमा माछा साइत हुन्छ भनेर उसले 60 रुपियाँ किलोको दरले माछै बोकेर आयो। अन्नपूर्णा, ए अन्नपूर्णा, लु हेर त के ल्याए आज? अन्नपूर्णा देखा परी। भव्य भवनको भग्नावशेष झैँ देखा परी। रूप थियो होला कहिले, अहिले चाहिँ त्यसैको सम्झना छ। जे जति छ यौवन पूर्ण त विगत नभइसकेकोले आकर्षक नै छ। खण्डहरको कुनै एउटा कोठामा बिजुली चम्के झैँ ऊ लोग्नेको स्वागतार्थ मिलिक्क हाँसी। उसको डल्लो र पहेँलो अनुहार प्रदीप्त थियो। लोग्नेले देखेन। उसले देखी लोग्नेको दाहिने हातको पोलिथिन झोलामा चारवटा काला काला माछा छन्। अर्को हातको झोलामा के छ कुन्नी? किन ल्याउनु भएको यत्तिको माछा? उसले आँखा चिमचिम पार्दै सोधी। आज भोज गर्ने भन्दै उसले अन्नपूर्णाको हातमा माछाको झोला दियो। आज दीपावली गर्ने भन्दै अर्को झोलाबाट मैनबत्तीको बन्डल झिकेर टेबलमाथि राख्यो। अनि त्यही झोलाबाट 2 बोतल घरपालुवा रक्सी झिकेर दराजमा राख्दै आज उत्सव मनाउने भन्यो। अनि लगत्तै पछि फर्केर स्वास्नीको चिमचिम गरेका आँखातिर लक्ष्य गर्दै भन्यो, होइन सुतेकी थिएस् कि क्या हो? के को साँझै सुत्नु, तपाईँको सुरुवाल सिउँदै थिएँ। सुरुवाल? उसले एक्कासी हिजोको कुरा सम्झ्यो। हिजो बिहान ऊ तरकारी किन्न जाँदा आफ्नै स्वास्नीभन्दा आकर्षक साउनी हाँसेकी थिए। ऊ झन् जोडतोडले हाँसेको थियो। साउनीको हाँसोको गुलियो चाट्दै घर फर्किएर आइपुग्दा अन्नपूर्ण पनि हाँसेकी थिए। अकारण स्वास्नी हाँसेपछि ऊ झस्कियो। के भयो, किन हाँसेकी यस्तरी? उसले विस्मित हुँदै सोध्यो। अन्नपूर्ण आँखा चिमचिम गर्दै झन् जोड जोडले हाँस्न थालेकी थिए। के मान्छे तपाईँ त, लुगा लगाउँदा विचार त पुर्याउनु पर्छ। एक त उल्टो सुरुवाल लाउनु भएको छ, त्यसमाथि एउटा खुट्टा घुँडादेखि काँधसम्म साप्रा देखिने गरी उध्रेको छ। त्यसबेला उसलाई साउनीको हाँसो चक्लेट चपाएको जस्तो होइन, खुर्सानी चपाएको जस्तो भएको थियो। हुन पनि ऊ नयाँ संविधानको प्रतीक्षा गर्दा गर्दा अनेकौं शङ्का उपशङ्काको उहापोहमा परेर त्यस्तो हास्यास्पद स्थितिमा पुगेको थियो। तर संविधान सकुशल आयो। ऊ पनि अहिले वर्तमानमा आएर स्वास्नीलाई भन्छ, छोड, के आँखा दुखाइरहेकी, नयाँ सुरुवाल हालौँला। अनि उसको दृष्टि स्वास्नीका लुगाहरूतर्फ गयो। विगत रूप यौवन सम्पन्न स्वास्नीमा कुराको जालै जालोले आवृत्त खण्डहरू झैँ अगाडि उभिएकी छ। भग्नावशेषको एउटै सग्लो कोठा जस्तो अनुहार पनि धुलाले धुलाम्य छ। कतै साजसज्जा छैन, रङरोगन छैन, श्रृङ्गार सजावट छैन, कहाँसम्म भने झिलिमिली बुट्टे पर्दा पनि छैन। गोर्खालीले वीरतापूर्वक विनाश गरेको तराईको जङ्गल झैँ प्रकृतिवत उजाड छ। यी कुरा सोचेर उसले केही भन्न आँटेको थियो, अन्नपूर्णाले उछिनी। सुरुवाल उसै आउँछ कि क्या हो? अन्तरिम सरकारले सबैलाई सुरुवाल हालिदिँदैन होला त। अनि यत्तिका चिजबिज कसरी ल्याउनु भयो? नरिसाउ, अलिकति उधारो अलिकति सापट गरेँ। नयाँ संविधान आएपछि भोज खुवाउँछु भनेर साथीहरूलाई भनेको थिएँ। पुर्याउने तिमी नै हो, त्यसै हुनाले त म तिमीलाई अन्नपूर्ण भन्छु नि। साँच्चै नै उसको नाम अन्नपूर्ण होइन, राशि अनुसार उसको नाम डोल कुमारी हो। बोलाउने नाम डल्लो अनुहारले गर्दा डल्ली भइहाल्यो। घर चलाउने कुशलताले गर्दा लोग्नेका लागि ऊ अन्नपूर्ण भई। सरसापट ऐँचो पैँचो र उधारोको कूटनीति गर्न हिँड्दा कति कुदृष्टि र कुवचन भोग्नुपर्छ, कति अवाञ्छित सहानुभूति सहनुपर्छ भन्ने कुरा लोग्नेलाई के थाहा। जे होस्, आजको दिन उसले लोग्नेलाई कुण्याउन चाहिन। अत आँखा चिमचिम पारेर हाँस्दै भनी, कतिजना आउने हुन्? ए, तिमी रिसाएकी छैनौ? आज खुसीको दिन हो नि। चारजना आउँछन्, मात्रै चारजना। 1 किलो माछा तार्नु अनि 1 किलो झोल पार्नु भातसित खानु, अनि 1 किलो, जम्मा 2 किलो नै त छ। किलोका किलो लगाएर बोलेकोले सोधे कि आज भोज हो नि, सधैँ के पाउका कुरा गर्नु त? अनि यो भोज तिम्रै हो, अन्नपूर्णको भोज।
डल्ली अर्थात् डोलकुमारी नाउँ गरेकी अन्नपूर्णाले सोची, कस्तो अबोध लोग्ने हो यो, मासु होइन कि ल्याउनासाथ जस्ताको तस्तै ओहिरिदियो। यो त माछा हो, बनाउँदा ओर्दा 2 किलो घटेर 1.5 किलो मात्र रहन्छ। तर लोग्नेको मन खिन्न पार्न उसले केही भनेन। लोग्ने उल्लसित हुँदै भन्दैछ, अनि हेर अन्नु, आज तिम्रो यो चासो चाहिँ भएन। उसले स्वास्नीको ठाउँ ठाउँमा च्यातिएको र टालेको साडी चोलो देखेर ओह्रालो लागेको मनले अड्की अड्की भन्यो, तीजमा हालेको साडी चोलो झिक न, जाऊ पहिले हातमुख धोइवरी लुगा फेरिहाल। अहिले 6 बजेसम्म साथीहरू आइपुग्छन्, इज्जत त जोगाउनै पर्यो। यति बेलै 7 वर्षे छोरी र 5 वर्षे छोरो आएर बुवाले माछा ल्याउनु भयो, बुवाले माछा ल्याउनु भयो भन्दै झोलाबाट माछा झिक्न थाले। लोग्नेको कुरा सुनेर अन्नपूर्णाले एकपटक पुलुक्क उतिर हेरी अनि छोराछोरीको हातबाट माछा खोसेर भान्सातिर लागि। ऊ सुसेल्दै लुगा फेर्न लाग्यो। 6 बज्दा नबज्दै साथीहरू आइपुगे। भित्र माछा तारेको गन्ध बाहिरसम्म आइरहेछ। छोरी र छोराले मैनबत्ती बालेर झ्याल झ्यालमा ठडाइसके। भविष्य यिनीहरूकै उज्जवल हुने त हो। सन्तोष भट्टराईले हात मिलाउँदै भन्यो, क्या हो मनुवा यो मुसमुसे गन्ध? ज्ञानु वाकरले हात मिलायो, यसको साथमा अर्को झोलिलो सुगन्ध पनि होला नि। विमल नेवारले हात मिलायो, म त माछाको झोल मात्र खाने। किशोर नेपालले हात मिलायो, उसो भए जनआन्दोलनको चोक्टा जति मेरै भागमा परोस्। चारैजना उत्फुल्ल भएर हाँसे अनि अलि व्यथित स्वरमा हाँसो नियन्त्रण गर्दै भन्यो, आज कुमुद देवकोटा भइदिएको भए कति रमाइलो हुने थियो। तर त्यो पनि मान्छे त मनमोजी हो, मन लाए हिँडिदियो। हुन त आउँदा पनि कसैसित सोधेर आएको थिएन। सबै बैठक भनाउँदो बैठकमा बसे, अर्थात् सुकुलमाथि दरी, दरीमाथि तन्ना र तन्नामाथि चकटीमा सबै बसे। साथीहरू आइपुगेको थाहा पाएर अन्नपूर्णा पनि बैठकमा आई र आँखा चिमचिम पारेर हाँस्दै सबैलाई नमस्कार गरी। सबैले ओहो भाउजू त मोटाउनु भएछ भने। उसले पनि डोलकुमारी नामक डल्लीलाई मोटाएको देख्यो। राम्री भन्न नसकेर मोटाएको भन्ने मित्रहरूको आशयलाई हृदयङ्गम गरी उसले स्वास्नीलाई राम्री पनि देख्यो। हुन पनि स्वास्नीलाई मित्रहरूको दृष्टिबाट हेर्दा नै राम्री देखिन्छ। यसर्थ मित्रहरूको यो गुण प्रत्येक लोग्नेले मान्नुपर्छ। थालभरि तारेको माछा आइपुग्यो। उसले दराजबाट बोतल गिलास झिक्यो। तारेको माछासित रक्सी चल्न थाल्यो। एकछिन यो कुरामा गलबद्दी भयो। जनआन्दोलनताका शहीदहरूले रगत बगाएर ल्याएको बहुदलीय व्यवस्था र संविधानलाई हामीले रक्सी बगाएर स्वागत गर्नुहुन्छ कि हुँदैन? यस गलबद्दी अनन्तर नै दुई दुई पेग रितिसकेका हुनाले यो समस्या नेपालीत्वपूर्ण ढङ्गले समाधान भयो। अब राजनीति चल्न थाल्यो। प्रजातन्त्र भनेको होइन कि अब हामी अझै पनि प्रजा नै छौँ र? कि लोकतन्त्र भन कि जनतन्त्र भन? नयाँ जनवाद भनेको नयाँ जनवाद होइन क्या, नौलो जनवाद। मार्क्सवाद मरिसक्यो, दर्शन मर्दैन, मानव चिन्तनको श्रृङ्खला। ए बाबा, मरेको हात्ती पनि 1.25 लाखको हुन्छ। सामन्ती संस्कार बोकेका पनि प्रजातन्त्रवादी, सामन्ती समेत प्रजातन्त्रवादी। माछा पाउँ भाउजू साह्रै मिठो। ग्रामसीले भनेका थिए कि बर्नस्टिनले भनेका थिए, ज्या फ्रान्सा रेओलको जो नो जिसस नो मार्क्स, करपत्रीको रामराज्य र मार्क्सवादले युरो कम्युनिजम कता गयो? Pan Islamic organisation. आहा, माछा क्या मिठो, थपौँ अरू भाउजू। ल सन्तोष भट्टराई अब भटभटाउन थाल्यो। ज्ञानु वाकर त पुरै जोनी वाकर देखिन थाल्यो। आफू नि आफू। लौ विपल नेवा त माछाकै झोलमा निम्न थाले। यो किशोर झुत्रे सम्पादक कसरी? आ छोडौँ यस्ता कुरा। शहीदहरूको रगत रक्सी थपन यार छैन भने भाउजू माछा। छोरा र छोरी दुवै ढोकाको छेउमा उभिएर भविष्य झैँ बैठकभित्र हेर्दैछन्। हातमा लिएको माछा पनि खान बिर्सिएर।
उसले यिनीहरूलाई टाउको मात्र दिनु भनेको हुनाले उनीहरूको हातमा एक एकवटा माछाको टाउको छ। राजनीति अझै चल्दैछ। तेस्रो बोतल अन्नपूर्णको सौजन्यबाट आइपुग्यो। चुनाव मिलेर लड्नुपर्छ। भोट माग्दा खुसुक्क आफूलाई मात्र। तिमी कसलाई भोट दिन्छौ? ज्ञानुले भन्यो। तिमी कसलाई भोट दिन्छौ? सन्तोषले भन्यो। तिमी कसलाई भोट दिन्छौ? विमलले भन्यो। तिमी कसलाई भोट दिन्छौ? किशोरले भन्यो। तिमी कसलाई भोट दिन्छौ? ऊ भन्यो। तपाईँ कसलाई भोट दिनुहुन्छ भाउजू? उसलाई छोडेर मित्र समक्ष। जता बाबुहरूले भन्नुहुन्छ। हाम्रै कुरा नमिलेर त भाउजूलाई सोधेको। अब यो संविधानले नारीलाई पुरा पुरा हक दिएको छ। प्रत्येक पार्टीले 5% महिला सदस्य राख्नै पर्छ। बाबुहरूलाई अब खाना ल्याउँ क्यारे? अन्नपूर्ण फरक्क फर्केर गई। अन्नपूर्णाले के भन्ली भन्ने उसको उत्सुकता सेलाएर गयो। घर धान्ने अन्नपूर्णाले बडो विचित्र प्रकारले यो समस्या समाधान गरी। सबै स्वास्नीहरू यस्तै हुन्छन् क्यारे। मतभेदमा आफ्नो मन्तव्य दिन कुशलतापूर्वक तर्किने। आफ्नो कुनै चेतना, चिन्तन र मन्तव्य नहुनु त मनुष्य नहुनु सरह हो। के स्वास्नी हुनु अमानवीय हो? तर स्वास्नी मान्छेहरूमा लोग्ने मान्छेहरू झैँ नै विविधता हुन्छ। अनि किन स्वास्नी मान्छेहरूलाई स्वास्नी बनाएर अमानवीय र निष्ठुरी बनाइँदैछ? सोध रामालाई। मैनबत्तीहरू निभिसकेछन्। बिजुलीको झालर झुन्ड्याएको भए पो बलिरहेथे। सके घिउको दियो रातभरि बाल्न सके पनि हुन्थ्यो। सके। खाना आयो। अन्नपूर्णाले अतिथि परायणताको गृहिणी सुलभ उमङ्ग साथ थपी थपी सबैलाई माछा भात खुवाई। खाँदा खाँदा एक्कासी सन्तोष चिच्यायो, गुराँस गुराँस गुराँस। के भो के भो? ए, माछाको काँडा गलामा अड्क्यो। गुराँस भनेर जाँदैन, छोड यो रूढिवादी तरिका। निस्तो भातको डल्लो निल। भोजनोपरान्त देश र समाजको उज्जवल र सुखद भविष्यको कामना गर्दै सबै बिदा हुन थाले। सन्तोष भट्टराईले काँडा निलेको खुसीमा हात मिलाए। ज्ञानु वाकर पौडेलले अन्नपूर्णातिर हेर्दै खण्डहर नयाँ नयाँ गुनगुनाउँदै हात मिलाए। विमल निवाले निभ्दै बल्दै हात मिलाए। किशोर नेपाल उर्फ झुत्रेले टाईको नट कस्दै हात मिलायो। अन्तत सबैले अन्नपूर्ण भाउजूलाई आफ्नो मत आफैसँग सुरक्षित राख्ने सल्लाह दिए। ऊ फिस्स हाँसी। सबै गएपछि उसले बाँकी रहेको रक्सी आफ्नो गिलासमा हाल्यो। अझै खाने? अलिकति। केटाकेटीहरू सुते? सुते। अब तिमी खाऊ। जुठा भाँडा बटुलेर अन्नपूर्ण भान्सातिर हिँडी। ऊ रक्सी खान थाल्यो। खाँदै सोच्न थाल्यो, घरेलु बजेट सन्तुलन अब कसरी मिलाउने? गुजमुजेको गोली धागो झैँ यता तान्यो, उता अल्झिने, उता तान्यो, यता अल्झिने। माटमा उसको सोचाइ लर्खराउँदैछ। जता जान्छ त्यतै अल्झिन्छ। झर्केर उसले सोच्न बन्द गर्यो। अन्नपूर्ण घरमा छँदा छँदै किन मगज दुखाउनु? यही आत्मआश्वासनका साथ ऊ पिसाब फेर्न उठ्यो। सुत्ने कोठानेर पुग्दा देख्यो छोराछोरी सुतिसकेका रहेछन्। तर भान्सानेर पुग्दा उसले अन्नपूर्णालाई देखेर पिसाब फेर्न बिर्सियो। डल्ली अर्थात् डोलकुमारी नाउँ गरेकी अन्नपूर्ण जुठा भाँडाहरूमध्ये पिर्कामा बसेर अघिल्तिरको रिकापीबाट एक मुठी फुक्ला चिउरा निबुवाको पुरानो अचारसित बुक्याउँदै रहेछ। फुको चिउरा र अमिलो अचारले कुँडिएका दाँत पखाल्न रिकापी छेउ एक आमखोरा पानी छ। परेला ढल्काएर चिउरा चपाइराखेकी हुनाले अन्नपूर्णाले उसलाई देखिन। उसले भान्सातिरको यो दृश्य हेर्न नसकेर बाहिरतिर हेर्न थाल्यो। सम्पूर्ण सहर बजार नयाँ संविधान आएको उत्सवमा झिलिमिली थियो। उसले मन थाम्न नसकेर फेरि भित्र हेऱ्यो। टोलाएर हेर्दै रह्यो। अन्नपूर्णाले मुखको स्वाद फेर्न जसै माछा पकाएको कराईको बिटमा जमेको फिँज चाटी, उसको मगजमा काँड झैँ एउटा प्रश्न आएर रोपियो, के स्वास्नीहरूको मत सुरक्षित छ?